वर्ष 2018मा नेपाल प्रहरीले चौतर्फी आलोचना खेप्नु परेको थियो। वर्ष 2018 को सुरुमै 33.5 किलो सुन काण्डमा प्रहरीकै संलग्नताले संगठनभित्र भुइँचालो नै आएको थियो। पूर्व डीआईजी गोविन्द निरौलासहित एसएसपी दिवेश लोहनी, एसपी विकासराज खनाल लगायत आधा दर्जन प्रहरी अधिकारीको संलग्नता रहेको खुलासा भयो। यस्तै फेब्रुअरी 21मा रूपन्देहीको देवदहमा गुण्डा नाइके मनोज पुनको फेक इन्काउन्टर भयो। पुनलाई भारतबाट नेपाल ल्याएर फेक इन्काउन्टर गरी मारेको आरोप प्रहरीलाई लाग्यो। यस्तै अगस्त पहिलो हप्ता काठमाडौँको काडाघारीका 11 वर्षीय बालक निशान खड्काको अपहरणपछि हत्या भयो। अपहरणकारीको खोजीमा जुटेको प्रहरीसँग मुठभेड हुँदा अजय तामाङ र गोपाल तामाङको मृत्यु भएपछि प्रहरीको आलोचना झन चुलिएको थियो। यस्तै पूर्व राजदूत केशव झाका हत्यारा पत्ता लगाउन नसक्दा प्रहरीको अनुसन्धानमाथि नै प्रश्न उठिरहेको छ। कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि भएको हत्याकाण्ड सर्वत्र चर्चाको विषय बन्यो। निर्मला हत्याकाण्डको घटनामा अनुसन्धान गरी सत्य तथ्य पत्ता लगाउने भन्दा प्रमाण मेटाउन भूमिका खेलेको भन्दै प्रहरीको सर्वत्र आलोचना भएको छ।
त्यो घटनाका कारणबाट प्रहरी सङ्गठनप्रतिको आम नागरिकको विश्वासमा पनि सङ्कट उत्पन्न भएको जस्तो किसिमको भएको छ। जस्तो विशेष गरी निर्मला काण्डको घटनाका कुराहरू, दोषी व्यक्तिलाई नै फेला नपरिकन निर्दोष व्यक्तिलाई खडा गरिदिने किसिमका यस्ता केही किसिमका घटनाहरूको कारणबाट आम नागरिकको विश्वास गुमेको जस्तो देखिएको छ।
पूर्व एआइजी भण्डारीको कुरालाई नै आधार मान्ने हो भने वर्ष 2018मा प्रहरीको छवि बिग्रनुमा प्रहरी र राजनैतिक नेतृत्व बढी जिम्मेवार छन्।
भएको के हो भन्ने जस्तो लाग्छ भने प्रहरी सङ्गठनको सञ्चालनमा, यसको सुसञ्चालनमा नेतृत्व तहबाट चाहिँ र अन्य तल्लो तह त्यो व्यवस्थापकीय रूपमा गर्नुपर्ने, स्थानीय स्तरमा हुनुपर्ने त्यसको परिचालन, त्यसको चाहिँ केही त्रुटिहरू चाहिँ भयो, जसले ती केही घटना विशेषका कारणबाट चाहिँ धेरै आलोचना चाहिँ प्रहरीले भोग्नु पर्यो।
प्रहरीले सबै घटनालाई प्राथमिकतामा राखेर घटनाको निष्पक्ष छानबिन गरेर पीडितलाई समयमै न्याय नदिए वर्ष 2019मा संगठनकै साख जोगाउन गाह्रो हुने विज्ञहरूको भनाइ छ। क्यामेरामा गणेश अधिकारीका साथ रूपक कुलाल, काठमाडौँ।